छ्यामाहरू पनि आज धान रोप्ने अरे।
भाउजूको युट्युबमा मलाई स्वागत छ। होइन?
आमामामा। हामी माङ्गेनाको घरभित्र छिरे। हो, अनि नुङ्गेन छिरिमा। अनि हिल्याङ। मेरो छोरा त आइपुगेछ। हेलो, सेवारो, नमस्ते, शुभ दिन, शुभ बिहानी सँगसँगै हजुरहरूलाई स्वागत गर्दछु मेरो अर्को नयाँ भ्लगमा। अनि म आइसकेको छु तपाईँहरूकै आफ्नै मान्छे, आफ्नै प्यारो लभली लिम्बुनी, तपाईँहरूकै प्यारो लभली लिम्बुनी होइन। म चाहिँ नयाँ दिन सँगसँगै नयाँ भ्लग पनि लिएर आइसकेको छु र धेरै समयको अन्तरालपछि फेरि पनि मेरो न्यू डे न्यू भ्लग लिएर म यतिखेर चाहिँ स्टार्ट भइसकेको छु र मैले स्टार्ट पनि गरिसकेको छु। अनि म चाहिँ एकदम 3 डेज भयो बाबुलाई चाहिँ स्कुलमा लगाइरहेको छु। अनि स्कुल चाहिँ उसलाई अब सानै छ, अनि त्यही माथि पनि फेरि ऊ चाहिँ एकदम धेरै रुने भएको छ। त्यही भएर टिचरहरूले चाहिँ एक घन्टा मात्र बाबुलाई राख्नु होला, किनभने बाबु धेरै रुन्छ भनेर भनिराख्नु भएको छ। अनि अब बाबुलाई स्कुल पठाउने बेला टाइम हुनु आँट्यो, त्यही भएर म चाहिँ उसको लागि चाहिँ छिटो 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 खानाहरू बनाउनु पर्छ होइन। अनि उसलाई खानासाना खुवाएर अनि पठाउने हो, पुऱ्याउने हो भनौँ न, स्कुल पुऱ्याउनु जान्छु म चाहिँ। अनि तिर्खा लागेको भने अनि अब म चाहिँ खानासानाहरू बनाउँछु, किनभने ढिलो हुन्छ नि त भरे फेरि बाबुलाई, त्यही भएर छिटो छिटो खानाहरू बनाउँछु। अनि अब बाबुहरूलाई चाहिँ यतिखेर चाहिँ एकदम गाह्रो, बानी बस्नु चाहिँ गाह्रो हुँदो रहेछ। त्यही माथि मेरो चाहिँ फेरि आमासँग मात्र बसेको बच्चा, त्यही माथि कोहीसँग मान्दैन होइन, त्यही भएर मलाई चाहिँ गाह्रो भइरहेछ। अनि मेरो छोरालाई पनि गाह्रो भइरहेछ, खालि आमा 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 भनेर रुइरहेको हुन्छ एभ्री टाइम। स्कुलमा पनि त्यसरी रुइरहेको हुन्छ, मलाई चाहिँ गाह्रो भइरहेछ। अनि मेरो छोरालाई पनि गाह्रो भइरहेछ यतिखेर, किनभने first day, first day, first day कहिले हुन्छ यो लास्ट डे, जहिले रुन्छ मात्र होइन। फर्स्ट डे भनौँ रुन्छ, फेरि फर्स्ट डे यस्तै त हो भनौँ, यस्तै त हो भनेर आज 3 डेज भइसक्यो बाबु रुनु थालेको। अब कहिले रुनु, अब कहिले बानी बस्छ र कहिले रुँदैन, अनि चाहिँ ढुक्क हुन्छ। छोराहरू रुएपछि, छोराछोरी रुएपछि है आमाको पनि त्यसै पनि खट्ट हुन्छ। ओके, अब म तपाईँहरूलाई होइन, अब तपाईँहरूलाई म अहिले एकछिनमा भेट्छु। बाबुलाई भयो भने खानाहरू बनाउनु पर्ने हुन्छ नि त, स्कुल जाने टाइम हुनु आँट्यो, त्यो भएर छिटो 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 गर्छु म। म चाहिँ अब एकछिन बाबुलाई यहाँ छ्यामाकोमा खेलाउँछु होइन। अनि छ्यामाहरू पनि आज धान रोप्ने अरे, अनि त्यो बिउ खन्नु हुँदै रहेछ। म चाहिँ बाबुलाई एकछिन खेलाउँछु खेलाउँछु, अनि त्यहाँदेखि घरमा लगेर खानासाना खाएर हामी स्कुल जाने।
भाउजूको युट्युबमा मलाई स्वागत छ। होइन? म चाहिँ आज झापा भद्रपुर गोल्ड कप हेर्नु जाँदैछु।
आमामामा। गोल्ड कप हेर्नु?
अनि आजदेखि सुरुवात हो।
आजदेखि स्टार्ट?
आज हाम्रो सांस्कृतिक नृत्य केलाङ प्रस्तुत गर्न जाँदैछौँ। त्यसो भन्दै अहिलेलाई बाई बाई भाउजू ल।
अबि साँच्ची आज हिँड्नु भएको, आजदेखि अरे भाइ?
आजदेखि हो त।
हाम्रो अशोक भाइ जानुभयो। के म त एकदम चुप लागेर, चुप लागेर भिडियो बोल्नु मन नलागिरहेको अरे, यस्तो गरिरहेको थिएँ। ए मासले मलाई देवालाई देख्ने बित्तिकै सानो आवाज आएन त, अब चाहिँ बोल्छु। ल नामेन, अघिसम्म त बोली आएको थिएन, अहिले त बोली आउनु थाल्यो मेरो त। आमामा। देवार देखेपछि त म त अनि जोस हो त। अघिसम्म मलाई बोल्नु अप्ठ्यारो लागिरहेको थियो, कहाँ छ्यामा सासूहरूको अगाडि, बोजू सासूहरूको अगाडि बोल्नु भनेर। यहाँ हाम्रो डल्लुकेनी बोजू, डल्लुकेनी बोजू, उहाँ छ हाम्रो डब्लुको मम्मी, हाम्रो छ्यामा छिरी, हाम्रो बोजू छिरी त झन् अनुहार सनुहार पुरी हो रे। नामिन कता गयो? धान रोप्ने बेला भयो भनेपछि। मेरो छोरा चाहिँ खोइ हो अनि? अब जाने हो नि। ए, दुईजना त्यहाँ रहेछ ल, तिमीहरू यहाँ बस ल। गाउँघर, हाम्रो गाउँघर त्यसै प्यारो, उसै प्यारो। माइजूको यो फुल मलाई कति मनपर्छ, तर मेरो दुईचोटि भइसक्यो मरेको, के गर्नु र। हाम्रो माइजू श्री झन् के दिनरात मेहनत, दिनरात मेहनत, दिनरात मेहनत। यहाँ हेर न फुल, आमामामा, यो फुल के मजाले फुलेको। ए, फुलहरू त हेर फुलेको, के मजाले फुलेको यो। माइजू के गर्ने यो? ए, हाम्रो माइजू श्री गुन्द्रुक राख्नु आँट्नु भएको अरे। गाउँघरमा त यस्तै छ अब, यो तोरी कुट्ने, सुकाउने, फलाउने, खाने, गुन्द्रुक राख्ने बेला भयो, धान रोप्ने बेला भयो। यता माइजूको मकै गोडेर पानी लगाइसक्नु भयो, उता तोरी उखाउने। हजुर। यता डब्लु दिदी उहाँ टिभी हेर्दैछ।
यो चाहिँ हाम्रो माङ्गेनाको घर। हामी माङ्गेनाको घरभित्र छिर्यौँ ढ्यान्ट्यान। ल, माङ्गेनाको घरभित्र छिर्यौँ हामी। अरे खै मिङ्से त खै? आऊ आऊ माङ्गेना आऊ। आमा, मुनाल पार्टीहरू, मुनाल पार्टीहरू। ए भिडियो। भरे भ्लग हेर्ने हो, भरे भ्लगमा हेर्ने हो।
मुनाल पार्टी।
मुनाल पार्टी, नामिन मुनाल पार्टी।
मुनाल पार्टीको।
मुनाल पार्टीको बस आयो। नामिनलाई बसमा लगाइ हेर्नु पर्यो। मुनाल पार्टीको बस आयो, मुनाल पार्टीको।
मेरो पनि आयो।
मेरो पनि आयो। खै अरू ग्रुप कता गयो? हिँड, ऊ बस आयो। कुन स्कुल अरे?
म इस्ट पोइन्ट।
East point कहाँ हो स्कुल?
भद्र कहाँ पो?
साइना कहाँ अरे? तिम्रो स्कुलको एड्रेस भन त।
मेरो स्कुलको एड्रेस? भद्रपुर 4 झापा।
ए कतिमा पढ्छौ?
फाइभमा।
फाइभमा। अनि भान्जा चाहिँ?
म पनि फाइभमा नै हो।
ए फाइभमा, फाइभमा खतरा। अनि पूजन र पुकार चाहिँ?
पूजन वानमा।
पुकार?
फाइभमै।
फाइभमा। आमा, फाइभमा पढ्ने त कति धेरै हौ। नामिन कहाँ हिँडेको? यहाँ साइमन दादा आउनुहुन्छ। स्कुले पार्टीहरू सबै रेडी हुँदैछन्। कतिखेर आउँछ गाडी? 9, 9:30मा। 9:30 त भइसक्यो त, आउनु आँट्यो होला। पूजन दादा, नामिनको बेस्ट दादा। न न अरे। ए उठ उठ उठ, इच्छाका आया भयो। छ्यामा सिरीहरूको यहाँ धान रोपाइ धमाधम हुँदैछ। अनि म चाहिँ धान रोपेको ठाउँमा जाँदैछु, तर कताबाट जानु? हँ? कहाँबाट जानु? अनि त्यही भएर म त ए दुईजना रोपिसक्नुहुन्छ नि। हाम्रो छ्यामाहरूको चाहिँ आज धान खेती रोपाइ होइन। घरको धनी खै खै खाजा? घरको धनी खै खै खाजा? आयो, घरको धनी कति लामो यो गरा हो आम्मा यो त। आँखामा सपना बेसरी। आली त दामी लाउनु भएछ त हौ दाजुले त। मोटरकै पानी हो यो छ्यामा? ए हो। ए बुहारी पो रहेछ। म त यहाँ यो घरको बुहारी भनेको त तिमी पो आएको धान रोप्नु। ए साँच्ची स्कुल पो लाग्छ नि। धान रोप्ने रोपार्नेहरू। ए अब एक खुट्टी मात्र बाँकी रहेछ। यो त कति ठुलो हौ। होइन मैले त हात मात्र गरेँ, हात मात्र हो, लजाएर भुत्तुकै भयो त। आयो हात खिचेको क्या रोपार्नेहरू रोपेको जस्तो देखियोस् भनेर गएँ म। लजायो साह्रै। यहाँ म भात पनि पकाएकै छुइनँ। दिक्चन रुन्छ मिङ्सो पर त्यो भोटेनी बोजूको छोरा कोही पनि रुको छैन। साइमन ऊ पर काले दिदीको छोरा मजाले खेल्दैछ। मेरो त स्कुल नजिक आउनेदेखि आमा घर जाऊँ कि जाऊँ भनेर मुनाल।
मुनाल पनि पठाएको। भर्खरै यता हेर।
हेर।
म हेरिनँ है।
हेर्न है मासाला, तर अनुहार पनि देखियोस् न।
किन हेर्नु पर्यो?
होइन, अनुहार पनि देखियोस् न।
यहाँ यस्तो त अन्त
हुँदैन अनुहार।
देखा न है मुला, ज्यान मात्रै फर्सी जस्तो देखियो, यत्रो ज्ञान र ज्ञान।
फर्किनै दिएको लौका देखिएन होला नि त।
अनुहार अनुहार देखा न है मुला।
किन देखाउनु पर्यो अनुहार होइन दिदी?
मेरो अनुहार चाहिँ किन देखाउनु पर्छ र है?
अन्त
अँ त्यही त नि।
अनुहार देखाउनु पर्ने रे उसलाई।
पर बसन्तको सालीको अरे, बसन्ती भान्जाको होइन। त्यहाँ कतिवटा पो साली छ। अस्ति भर्खर पनि बिहे भएको भनेको जस्तो लाग्यो।
होइन, बसन्तको साली त अनि माथि हो त होइन? भीमनगर चोक।
भीमनगरमा।
भीमनगरदेखि अलिक पर उनीहरूको घर हामी देख्छौँ त।
ए हो, अँ त्यता भन्छ, भीमनगर अलिक भित्रै होला।
थुप्रै छ।
ए अनि अस्ति भर्खर एकजनाको बिहे भएको अरे होइन?
सानी रानीलाई बिहे नगरेको?
भित्र छ अरे नि।
मनमा आएर त्यो दिन त मलाई त घाम नै परेन।
ए ए ए अँ अँ गोले चोक छेउमा पनि एउटा छ बिहे आज होला त्यहाँ। अँ अँ आए लु म हिँडेँ। अब मेरो भात पनि पकाउँछु, छोरा लिन जाने बेला हुन्छ यत्तिकै आउँदा आउँदै। आमा म चाहिँ यहाँबाट अब छ्यामाकोबाट निस्केँ। म अब खाना बनाउनु पर्ने हुन्छ, किनभने अब स्कुलबाट भर्खर बाबुलाई पुऱ्याएर आउँदा आउँदै यता छ्यामाको पनि निस्केको होइन। अब म घर जान्छु अनि घर गएर खानाहरू बनाउँछु। अनि बाबु चाहिँ अब रुको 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 गर्छ, त्यही भएर 1 घन्टा मात्र टाइम उसको चाहिँ। अब 10 कति बजिसक्यो। अब म चाहिँ घर जान्छु, खानासाना बसाउँछु, लुगा धुनु पनि टन्नै छ, लुगा धुनु चाहिँ म भ्याउँदिनँ, खाना बसाउँछु, खाना पकाइसकेर अनि म बाबु लिनु गइहाल्छु। अब म पहिले यतिखेर चाहिँ म घर जाँदैछु। छ्यामाले अब यहाँ पनि धान रोप्नेवाला हुनुहुन्छ। तोरीको थाक, तोरीको थाक कति मजाले लगाएको यहाँ त। तोरीको थाक। चोकको ग्याङहरू हो। त कति पढ्छस् ओइ भाइ, त कति पढ्छस्? अँ वानमा।
वान।
अनि त?
म टूमा।
अनि भान्जा?
वानमा।
हो। अनि नुङ्गेन?
म
थ्रीमा। अनि हिल्याङ?
म युकेजी।
अनि कान्छा?
एलकेजी।
एलकेजी। ए खतराहरू कतिजना केटा छ खोइ गनौँ त, खोइ गनौँ। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना। अनि अर्को उ यो केटासँग छजना, सातजना। यहाँ को छैन अब? नामबिनसँग छ सातजना। आमा करेला चोकमा त केटै मात्रै छ त। अनि केटाहरू पछि ठुलो भएर के हुने? आर्मी हुने? एक दुईवटा खोइ केटी त देख्दिनँ त म, कहाँ छ केटी? अह लिप्सा दिदी पनि केटी हो? ए म त बिर्सेछु हौ, लाज अनि केटी पो त साँच्ची। भान्जा दिनु न भाइलाई। केटाहरू के गर्छ गर्छ, के गरेको केटाहरू? केटाहरूले के खोजेको? माछा के खोजेको केटाहरूले? के खोजेको केटाहरूले? चुटुनी? हाँ टुटुनी? हाँ? के अरे हिल्या? ए सुतुनी? के खोजेको अरे? चुटुनी? हौ तिमी माछा पारेको नाम्बिन? खोइ यो खोलौँ हौ, गर्मी होला। खोइ टोपी खोलौँ, खै हेरौँ, खोइ तिमीहरूको सुटुनी। आछि नामिन टोपी खोलौँ न। आमा केटा हौ लड क्या अब नाम्बिन। आमा केटाहरू चाहिँ स्कुल छुट्टी भएर ग्याङ भएर त्यहाँ बाटोमा खेल्दैछ होइन। अनि अब यहाँ करेला चोकको जल्दो बल्दो अबको आउँदो पिँढीहरू हिरोहरू हो नि त। पुरा ग्रुप केटै केटा सबै केटा केटा पनि कति धेरै केटा खेल्दै रहेछ तिनीहरू। अनि म चाहिँ यहाँ चट्टसँगले मकैबारी के कस्तो भयो होइन, मकैबारीमा पानी लगाउनु त लगाएको, तर पानी पनि के भयो भयो। ऐ किन बाजेको, किन बाजेको? अनि किन बाज्नु भएको दादासँग? केटाहरू चाहिँ झगडा गर्दैछ होइन। अनि हामी नाम्बिन चाहिँ खालि दादाहरूसँग झगडा गरेको गरेकै छ, गरेको गरेकै छ। अनि ओके, अब म चाहिँ तपाईँहरूसँग होइन न्यू डे न्यू भ्लगसँगै आउने नै छु कुनै दिन। त्यति बेलासम्म तपाईँहरूसँग म बिदा हुन चाहन्छु। ओके बाबा, सबैजना राम्ररी बस्नु होला। लभ you so much सबैलाई।